नमस्कार। मिथुन राशिका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ, पुस महिनामा के कस्ता क्षेत्रहरूबाट फाइदा हुन्छ, राम्रो छ, सुख सौभाग्य तपाईलाई प्राप्त हुन्छ, लाभदायी अवस्था रहन्छ र के कस्ता क्षेत्रहरूमा हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दा राम्रो हुन्छ, के कस्ता क्षेत्रमा तपाईले सावधानी अपनाउने, पुस महिनाको कति गते तपाईका लागि राम्रो छ, पुस महिनाको 1 गतेदेखि 30 गतेसम्मको प्रत्येक दिन राम्रो नराम्रो भनेर तपाईसँग चर्चा गर्नेछु। मिथुन राशिका लागि आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि शैक्षिक क्षेत्र कस्तो रहला, व्यापार व्यावसायिक वर्गका लागि व्यापार व्यवसाय कस्तो रहला, यात्रा गर्दै हुनुहुन्छ भने यात्रा वैदेशिक यात्रा कस्तो रहला, जागिरे जनका लागि कस्तो रहेको छ, कति लाभ कति हानि, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कस्तो रहेको छ त। त्यस्तै गरेर तपाईका लागि पुस महिनामा के गर्ने एउटा विशेष उपाय बताउनेछु, शुभ अङ्क शुभ रङ पनि तपाईहरुलाई बताउनेछु। पक्कै पनि एक एक चर्चा परिचर्चा हुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परे भिडियोलाई लाइक सेयर अनि कमेन्ट बक्समा गएर आफ्नो ठाउँ सहितको हर हर महादेव लेख्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन वास्तु परामर्श लिन चाहनुहुन्छ भने 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले कन्ट्याक्ट गरी पालो लिएर लाभ लिन सक्नुहुनेछ। अपोइन्टमेन्टको लागि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो जानकारीसँगै आउनुहोस्, मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मिथुन राशि। मिथुन राशिका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दा मिथुन राशिका लागि यहाँनिर सूर्य ग्रहले पुस 1 गतेबाट राशि परिवर्तन गरे सँगसँगै वृश्चिक राशिमा रहेको सूर्य ग्रह धनु राशिमा जानेछ र सप्तम भावमा जानेछ। मिथुन राशिका लागि थर्ड हाउसको मालिक ग्रह सूर्य ग्रह सप्तममा जानेछ त तपाईहरु चाहिँ मेहनत गर्ने व्यक्तिहरूका लागि एकदम राम्रो छ। कामको सिलसिलामा तपाईको पुस महिनामा यात्रा हुने सम्भावना बढी मात्रामा छ र पहिलादेखि नै यात्रा गर्न खोजिरहेका व्यक्तिहरूका लागि त त्यो लाभदायी स्थिति बन्न सक्छ। मिथुन राशिका व्यक्तिहरू जो उच्च शिक्षाका लागि विदेश जान खोज्नु भएको थियो अथवा विदेश यात्रा अरू कामको लागि जान खोज्नु भएको थियो भने समस्याहरू थिए भने पुस महिनामा तपाईको वैदेशिक यात्राको पनि योग बनेको छ। अब एउटा अर्को कुरा के छ त भन्दाखेरि तपाईका लागि लाभ स्थानको मालिक ग्रह र षष्ठ स्थानको मालिक ग्रह सप्तम भावमा सूर्यसँग छ। सप्तम भावमा धनु राशिमा सूर्य तथा मंगल दुईटैको के हो, त्यो मित्र ग्रह हो। आफ्नो मित्रको ठाउँमा बसेर मित्रसँगै बसेर मंगल ग्रह अझ पावरफुल भएको छ। त तपाईहरुलाई विभिन्न क्षेत्रहरूबाट मान सम्मान अवार्ड पुरस्कारहरू दिने योगहरू बनेको छ। तपाईहरुको पकेट रित्तो हुन पाउने छैन। यस अर्थमा तपाईहरुका लागि निकै राम्रो छ है, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्ने। र जस्तै शत्रु वाद विवाद मुद्दा मामलाहरू चलेको थियो, झैझगडाहरू चलेको थियो भने झैझगडाहरूबाट अब राहत मिल्ने, झैझगडाबाट छुटकारा मिल्ने, अलिकति ऋण कारोबारहरूलाई मिलाउन सक्ने समय पनि आएको छ र स्वास्थ्यमा रहेका समस्याहरू हल भएर जाने, स्वास्थ्यमा लाभ हुने खालको समय तपाईहरुका लागि रहेको छ। अब यहाँनिर अर्को कुरा फेरि लग्नमा मिथुन राशिका लागि यति बेला बृहस्पति र चन्द्रमाको गजकेसरी राजयोग बनेको छ। अहिले तपाईलाई अलिकति सद्धर्ममा रहेर काम गर्ने व्यक्तिलाई त्यस्तो नराम्रो समय छँदै छैन, किनकि बृहस्पति लग्नमा बसेको छ। लग्नमा बसेको बृहस्पतिले तपाईलाई धेरै कुराहरूबाट राम्रो फल दिन्छ र ज्ञान बुद्धि विवेक तपाईको अहिले एकदम बढ्छ। बुद्धि लगाएर काम गर्नु पर्यो होइन, खालि शरीर शरीर भनेर काम धसिएर मात्रै हुँदैन क्या, कहिलेकाहीँ बुद्धि लगाएर काम गर्नुपर्छ। हो त्यो बुद्धि लगाएर काम गर्दाखेरि राम्रो छ। प्रेम सम्बन्धमा रहेका खटपटीहरूलाई पनि यसले चाहिँ समाप्त गर्नेछ। बुद्धिले चाहिँ प्रेम सम्बन्धलाई पनि मजबुत गराउँछ र भाग्यले पनि तपाईलाई साथ दिनेछ। त सूर्य ग्रहको गोचर तपाईका लागि लाभदायी छ। पार्टनरसिपमा विशेष गरेर यो पुस महिनामा पार्टनरसिपमा केही गर्न खोज्नु भएको थियो भने पार्टनरसिपमा लगानी गर्न, काम सुरु गर्न त्यस्तो इच्छा भएका व्यक्तिहरूले पार्टनरसिपबाट राम्रो लाभ लिनेछन्। व्यापार व्यवसायबाट राम्रो लाभ लिने खालको समय छ। तपाईले केही न केही नयाँ काम गर्न सक्नुहुन्छ। आफ्नो अधिकार प्राप्तिका लागि लड्ने खालको समय, अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्ने खालको समय र आफूले केही प्राप्त गर्नका लागि सङ्घर्ष गर्ने खालको समय तपाईहरुका लागि यो रहेको छ। पुस महिना तपाईहरुका लागि लकले फेभर गरेको समय हो। अब अलिकति कुरा के छ त भन्दाखेरि तपाईहरुका लागि यहाँनिर बुध ग्रह पनि तपाईहरुको फेरि 14 गतेबाट धनु राशिमा जानेछ, जहाँनिर सूर्य बुध मंगल ग्रहको यहाँनिर युति हुनेछ तीनवटा ग्रहको। र अर्को कुरा चाहिँ शुक्र ग्रह पनि धनु राशिमै छ।
भने अर्को कुरा चाहिँ चारवटा ग्रहको युति हुनेछ र त्यहाँनिर बुध ग्रहले बुधादित्य राजयोग पनि बनाउनेछ। 15 गते पछाडिबाट एक किसिमको राजयोग पनि बन्छ। त्यसले गर्दाखेरि तपाईका अधुरा कामहरू, रोकिएका कामहरूलाई तपाईको 15-14 गते पछाडिका दिनहरूमा तपाईका अधुरा रोकिएका कामहरू पनि बन्दै जाने एउटा चान्स त्यहाँनिर देखिएको छ। र तपाईको चाहिँ बोलीको प्रभाव रहने, व्यापार व्यवसायको एकदम चाहिँ तपाईको चाहिँ फस्टाएर जाने योग पनि बनेको छ। अहिले अरू राशिहरूका लागि भन्दा मिथुन राशिका लागि यहाँनिर यो पुस महिनामा व्यापार व्यवसायमा अत्याधिक लाभ लिन सक्ने खालको समय हो। व्यापार व्यवसायमा ग्रोथ गर्न सक्ने खालको समय हो। हुन त व्यापार व्यवसायले कति दिन्छ भन्ने कुरा तपाईको चिना कुण्डलीको दशा हैन, तपाईको चिना कुण्डलीको बृहस्पति बुध ग्रहको अवस्था इत्यादिकोमा पनि डिपेन्ड गर्छ। तर गोचरबाट हेर्ने हो भने तपाईका लागि सबभन्दा फेभर गर्ने राशि मिथुन राशि हो है। किनकि मिथुन राशिको त स्वामी ग्रह पनि बुध, त बुधादित्य राजयोग भन्दाखेरि तपाईका लागि अवश्यमेव हुनेछ। र व्यापार व्यवसायको सिलसिलामा पनि तपाईको यात्राको योग अत्यन्तै बनेको छ। कामको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा अथवा यत्तिकै स्टुडेन्ट भिजा, वर्किङ भिजामा पनि तपाईको वैदेशिक यात्रा, वैदेशिक व्यापार कामहरूमा राम्रो लाभ देखिन्छ। अब अलिकति यहाँनिर के छ भन्दाखेरि अब हामीहरू यो ग्रहहरूको स्थिति राम्रै देखिन्छ। अहिले तपाईहरुका लागि राहु ग्रह भाग्यस्थानमा बसेको छ र जुन राहु ग्रह चाहिँ तपाईहरुका लागि त्यति पोजिटिभ छैन, नत्र भने अन्य ग्रहहरूको स्थिति पुस महिनामा एकदम राम्रो देखिन्छ। आर्थिक स्थिति हेर्ने हो भने धनबाडी कुटुम्बको मालिक ग्रह, आर्थिक क्षेत्रको मालिक ग्रह लग्नमा आएको छ, बृहस्पतिसँग बसेको छ। इन्कमका सोर्सहरू बढ्नेछन्, बोलीको प्रभाव रहनेछ, कुटुम्बहरूले सहयोग गर्ने खालको समय छ तपाईका लागि। अहिले यो पुरै 82 साल नै कुटुम्बले सहयोग गर्ने खालको समय हो, इन्कमका सोर्स पनि हुने खालको समय हो। आफूले त गर्नु पर्यो, केही नगरी त कहाँ हुन्छ र गर्यो भने चाहिँ राम्रो समय छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने पुस महिनामा त्यस्तो धेरै स्वास्थ्यमा समस्या गडबडी केही पनि देखिँदैन। नर्मली रूपमा अब चिसोको समय छ, चिसोमा आफ्नो चाहिँ केयर गर्नुहोस् हैन, ख्याल गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूका लागि भने अलिकति समस्या देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि किन भन्दाखेरि फिफ्थ हाउसको मालिक, अब शिक्षा हेर्ने ठाउँको मालिक ग्रह अस्त भएको छ। अस्त भएपछि करिब माघको 15 गते यो उदाउँदैछ। माघको 15 गते भन्दा पहिलासम्मको समय, अब पुस महिना मात्रै नभएर माघको 15 गते भन्दा पहिलाको समय विद्यार्थीहरूलाई भने केही अप्ठ्यारो हुन रहन सक्छ। यसैमाथि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव भइदियो, त्यही विद्यार्थीहरूका लागि चाहिँ त्यस्तो भइदियो, इन्टरभ्यूहरू भइदिए भने अलिकति अप्ठ्यारो हुन सक्छ। सामान्य मेहनतले हुँदैन, अलिकति बढी मेहनत गर्नुपर्छ र आफूले मेहनत गरे अनुसारको फल नपाउँदा निराशाहरू जगाउन सक्छ। अब त्यसरी परीक्षा प्रतियोगिता नै हुँदैछन् अथवा भने चाहिँ तपाईहरुले ग्रह शान्ति, स्वस्ति शान्ति गरेर समेत अगाडि बढ्न सक्नुहुन्छ। माता सरस्वतीको आराधना गर्नु पर्यो विद्यार्थीहरूले। माता सरस्वतीको आराधना धेरैभन्दा धेरै गर्नुहोस्, तपाईहरुलाई एकदम राम्रो हुनेछ। र अर्को कुरा विद्यार्थीहरूका लागि अलि अप्ठ्यारो देखियो र अर्को कुरा अब व्यापार व्यवसाय चाहिँ राम्रो देखियो, मैले अघि पनि भने, यात्रा पनि राम्रो देखियो। जागिरे जनहरूका लागि राम्रो छ, जागिरे जनहरूका लागि प्रमोसनका योगहरू बन्नेछन्। अझ सुरुमा पनि राम्रो छ, पछि पनि राम्रो छ, सरुवा बढुवाका योग छ, लाभदायी महिना पनि छ। अब अरूलाई त राम्रो नै हो, हानिकारक चाहिँ अलिकति प्रेममा र शिक्षामा रहेका व्यक्तिका लागि हानि हुन सक्छ। जस्तै प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि सम्बन्धमा अलिकति दूरीपन, अलिकति चाहिँ टाढापनहरू चाहिँ तपाईलाई महसुस हुन सक्छ, टाढा भएको महसुस हुन सक्छ। अब दाम्पत्य सम्बन्धको कारक ग्रह लग्नमा बसेर बृहस्पतिले दृष्टि दिएको छ। हुन त प्रेममा पनि बृहस्पतिले ठ्याक्कै सम्बन्ध बिगार्ने त होइन, बृहस्पतिको दृष्टि भएको सम्बन्ध त रहला, तर अलिकति टाढापन चाहिँ हुन सक्छ, दूरीपनको चाहिँ दूरी चाहिँ रहन सक्छ भन्ने कुरा छ हैन। वैवाहिक सम्बन्धमा पनि मध्यम किसिमको छ, पार्टनरबाट आफ्नो चाहिँ जीवनसाथीबाट लाभ लिन सक्नुहुन्छ र ससुरालीबाट, सालाहरूबाट, जेठानहरूबाट लाभ लिन सक्नुहुन्छ, मामाहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। अब तपाईहरूका लागि यहाँनिर प्रेम सम्बन्ध भयो एउटा अलिकति हानि, अलिकति शिक्षा र अर्को कुरा सन्तानका लागि बढी दौडधुप हुन सक्छ अथवा यो समय सन्तान प्लानिङ गर्नका लागि त्यति बेटर नरहन सक्छ तपाईहरूका लागि, त्यो पनि तपाईहरूले ख्याल गर्नु पर्यो। हुन त बृहस्पति हुन्छ, हुन त तपाईँको अब चिना कुण्डली अनुसार ग्रह दशा कस्तो छ त्यो पनि हेर्नुपर्छ, तर गोचर अनुसार सन्तान प्लानिङका लागि पनि त्यति राम्रो रहेन। अब हजुरहरूका लागि विशेष गरेर अब यो कति गते राम्रो छ पुस महिनाको, कति गते नराम्रो छ, हामीहरू यो विषयमा चर्चा गर्नेछौँ। पुस महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, तपाईहरूका लागि 4 गते, 5 गते, 6 गते, 7 गते, 7 गते बिहान 10 बजेसम्मको समय राम्रो छ, 9 बजेर 54 मिनट जाँदासम्म। 1 गतेदेखि 7 गते बिहान 9 बजेर 54 मिनट जाँदासम्मको समय राम्रो छ। 7 गते बिहान 9 बजेर 55 मिनटबाट 8 गते, 9 गते, 9 गतेसम्मको समय भने तपाईका लागि राम्रो छैन। 7, 8, 9 गते विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। यो समयमा अलिकति आफू सतर्क रहनु पर्यो, सतर्क रहेर अगाडि बढ्नु पर्यो। यो चाहिँ राम्रो छैन। अब यहाँदेखि अगाडि बढेर 10 गते 11 गते, 10 र 11 गते पनि अलिकति तपाईले ख्याल चाहिँ गर्नुपर्ने देखिन्छ। अलिकति अब ग्रहण योग बन्छ, मनमा अलिकति चाहिँ काम आफूले भने जस्तो ठ्याक्कै नबन्ने, अलिकति आलस्यताहरूले सताउन सक्छ। 10 र 11 गतेलाई पनि अब मध्यम दिन भनेर बुझ्नुहोस्। त्यहाँदेखि अगाडि बढिसके पछाडि अब तपाईहरुका लागि यहाँनिर 10 र 11 गते पनि त्यति बेटर भएन। 12 गते, 13 गते, 14 गते, 15 गते, 12, 13, 14, 15 गते राम्रो छ। फेरि 16 गते, 17 गते, 18 गते बिहान 8:57 जाँदासम्म, 16, 17, 18 गते बिहान 8:57 जाँदासम्म पनि को समय पनि राम्रो छैन। त्यो लगभग दुई सवा दुई दिन जतिको दिन चाहिँ तपाईका लागि अलिकति अनुकूल नहुन सक्छ। यात्रा नगर्नु होला, अलिकति अनावश्यक खर्च हुन सक्छ, खर्चमा ध्यान दिनु होला। त्यसदेखि अगाडि 18 गते बिहान 9 बजेबाट 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, बाँकी रहेको 24, 25, 26, 27, 28, 29, 30 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रो छन्। अब यो राम्रो दिन भनेको दिनमा काम गरियो, यात्रा गरियो, सबै कुरा भयो भने राम्रो हुन्छ। नराम्रो दिनमा गरियो भने सबै कुरो अब अप्ठ्यारो हुन्छ। त्यो चाहिँ राम्रो नराम्रो तपाईहरुले विचार गरेर अगाडि बढ्नु होला। हामीले त तपाईहरुलाई केवल एउटा बाटो देखाइदिने मात्रै हो, त्यो बाटोमा हिँड्ने कि नहिँड्ने त्यो तपाईमा नै निर्भर गर्छ, त्यो तपाईको व्यक्तिगत अधिकारको कुरा हो। अब मैले चर्चा गर्छु कि तपाईका लागि विशेष उपाय भनेको माता सरस्वतीको आराधना गर्ने, शुक्र ग्रहको आराधना गर्ने, सुम शुक्राय नमः यो मन्त्रको धेरैभन्दा धेरै जप गर्ने, बुधबारको दिनमा फास्टिङ रहने, व्रत बस्ने एकदम राम्रो होला। विशेष उपाय त्यही नै भयो। तपाईका लागि शुभ अङ्क, शुभ अङ्क तपाईहरुका लागि 3 अङ्क अत्यन्तै शुभ रहनेछ मिथुन राशिका लागि र शुभ रङ पहेँलो रङ र रातो रङ मिसिएको, पहेँलो रातो मिसिएको रङ तपाईहरुका लागि एकदम शुभ हुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा जाँदै हुनुहुन्छ भने पहेँलो तथा रातो मिसिएको कपडाहरू लगाउन सक्नुहुन्छ अथवा तपाईले रुमाल राख्न सक्नुहुन्छ, जसले तपाईको लकले चाहिँ तपाईलाई साथ दिनेछ। मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला र हजुरहरू मसँग पर्सनली रूपमा व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, विभिन्न किसिमका समस्याले हैरान हुनुभएको छ, त्यो समस्याको समाधानको लागि के होला भन्न चाहनुहुन्छ, वास्तु सम्मत घर बनाउन चाहनुहुन्छ, जग्गा लिइरहनु भएको छ, घर बनाउँदै हुनुहुन्छ भने वास्तु देखाएर घर बनाउन चाहनुहुन्छ, बनिसकेको घर किन्दै हुनुहुन्छ, त्यो घरको वास्तु कति के कति ठिक छ भनेर परामर्श लिन चाहनुहुन्छ, अथवा घरको वास्तु बिग्रेर हैरान हुनुहुन्छ भने अहिलेको समय भनेको तोडफोड नगरिकन पनि वास्तु ठिक गराउन सकिन्छ। यदि त्यस्तो परामर्श लिन चाहनुहुन्छ भने तपाईले अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ नेपाल 9821502108 9821502108 यो नम्बरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्पर्क गरी वाट्सएपमा सम्पर्क गरी तपाईले पालो लिएर लाभ लिन सक्नुहुनेछ।